हाम्रो तिनजनाले जित्नु भनेको सिङ्गो जितेको हो कि?
ल अर्जुनजी, धेरै धेरै शुभकामना।
राम्रोसँग बधाई छ, राम्रो काम गर्नु।
हामी स्थानीय तह अन्तर्गत भद्रपुरको निर्वाचन परिणामको बारेमा केही जानकारी गराउँदैछौँ। भद्रपुर 4 को परिणाम सार्वजनिक हुने क्रममा छ। अब यसमा निवर्तमान वडाध्यक्ष हंसधर राजवंशी नै फेरि विजयी भएर आइसक्नु भएको छ। उहाँसँग हामी केही कुरा गर्दैछौँ। दाइलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ दोस्रो कार्यकालका लागि आउँदै हुनुहुन्छ। अघिल्लो कार्यकाल र अहिलेको कार्यकालमा तपाईँको सेवा प्रवाहमा भिन्नता के रहन्छ?
त्यो कसो भने नि, अघिल्लो कार्यकालमा वास्तवमा यथार्थमा चाहिँ यहाँको सापेक्षतामा काम गरेकै कारणले गर्दाखेरि जनताले आज मलाई मन पराए जस्तो मैले सोच राखेको छु र मैले के गर्छु भन्दा पनि त्यहाँको आवश्यकतालाई सम्बोधन गर्दै अगाडि बढ्ने मेरो चाहिँ ध्येय रहनेछ। त्यो काम गर्दै जाँदाखेरि त्यहाँको यथार्थ, त्यहाँको आवश्यकता र जनताको चाहनालाई नै सम्बोधन गरेर अगाडि बढ्नेछु।
तपाईँका विपक्षीहरूले चाहिँ अलि जातिवादी मान्छे पनि भनेर आरोप लगाउँथे, के भन्नुहुन्छ यसबारेमा?
होइन, यसो छ, त्यो कसो रहेछ भने त्यहाँनिर चाहिँ अब जातिवादी हेर्छ भन्ने खालको आरोपहरू चाहिँ आएका छन्, तर यथार्थमा त्यो होइन। कुनै न कुनै हिसाबले उहाँहरूले चाहिँ हिजोको दिनमै आफ्नो चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ आफूले वर्चस्व कायम गरिरहेको र कुनै न कुनै हिसाबले म एउटा आदिवासीको बच्चा त्यहाँ राजनीति गर्न गइराख्दा उहाँहरूको मनचित्तमा अलिकति चाहिँ स्थान नपाउने स्थिति बनेको कारणले गर्दा उहाँहरूको सङ्कुचन सोचको कारणले गर्दा जातिवादीको ट्याग लगाएको हो। वास्तवमा जातिवादी होइन।
भद्रपुरको 4 नम्बर वडा अलिक शिक्षा चेतनाबाट अलिक पछाडि परेको भनिन्छ, यसलाई अगाडि बढाउन तपाईँको के योजना छ?
होइन, यो शिक्षा क्षेत्रमा चाहिँ आमूल परिवर्तन गर्नलाई, शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि पहिलो कार्यकालमा मैले काम गर्दै जाँदाखेरि पनि शिक्षा क्षेत्रलाई चाहिँ शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि नैतिक तपाईँको चाहिँ सुधार गर्न जरुरी छ। यहाँनिर चाहिँ राम्रोसँग पढाइदेऊ, राम्रोसँग पढाउनुपर्छ भन्ने सबैको भनाइ हुन्छ, तर सामुदायिक विद्यालयमा राम्रो पढाउनको लागि के गर्नुपर्छ भन्ने चाहिँ एउटा प्लान हुन्छ। त्यो प्लानमा चाहिँ अगाडि बढ्न नचाहेकै कारणले गर्दाखेरि नगरपालिका खस्किएको हो। त्यो ठाउँमा चाहिँ वास्तवमा यदि उपमेयरले यहाँको शिक्षा क्षेत्रमा चाहिँ यहाँका सापेक्षतामा चाहिँ ऐन नियमहरू बनाएर अगाडि बढ्यो भने शिक्षा क्षेत्र सुध्रिन्छ।
तपाईँले अब भद्रपुर 4लाई समृद्ध बनाउनलाई के के सोच राखेर अगाडि बढ्दै हुनुहुन्छ?
अब यसो छ, समुद्रको परिभाषा पनि विभिन्न खालका छन्। मान्छेको कस्तो छ भने भौतिक पूर्वाधारहरू चाहिँ पुरा गर्यो भने त्यसलाई चाहिँ अब सम्पन्न राम्रो वार्ड बन्यो भन्ने हुन्छ, तर वास्तवमा मान्छेको जनजीविकामा सम्बन्धित उसको जीवनस्तरलाई माथि उठाउनको लागि गर्नुपर्ने कामहरू यतिखेर चाहिँ मुख्य रूपमा देखेको छु मैले। त्यहाँ चाहिँ अलिक जनमजदुरी गरेर बस्ने मान्छेहरू र ज्यालादारी गर्ने र अलिक विपन्न परिवारका मान्छेहरूको बसोबास रहेको ठाउँ हो मेरो भूभाग, मेरो वडा। अब उहाँहरूको जीवनस्तरलाई माथि गर्नको लागि चाहिँ अलिक सिपमूलक लगायत कृषिमा चाहिँ उनीहरूलाई आबद्ध गर्ने योजनाहरू अनुसार चाहिँ योजनामा अगाडि बढ्नुपर्छ भन्ने सोच राखेको छु मैले।
अब आफ्नो वडालाई सर्वपक्षीय रूपमा मिलाएर लाने तपाईँको के छ योजना?
अब सर्वपक्षीय भन्नाले अब राजनीतिक हिसाबले सर्वपक्षीय भन्नुहुन्छ अथवा तपाईँ चाहिँ सर्वाङ्गीण विकासको कुरा गर्नुहुन्छ। मैले चाहिँ अब राजनीतिक हिसाबले सर्वपक्षीय भन्दा पनि सर्वाङ्गीण विकासको मेरुदण्डलाई अगाडि बढाउँदै गयो भने सर्वपक्षीय सबै हिसाबले, राजनीतिक हिसाबले पनि, जाति हिसाबले पनि, वर्गीय हिसाबले पनि र त्यहाँको यथार्थ आवश्यकताको हिसाबले पनि सबै क्षेत्रमा चाहिँ समान ढङ्गले विकास गर्दै लानुपर्छ भन्ने सोच हो।
हवस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।